If you could design your life exactly the way you want it to be, what would that look like?
कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है। तू ही साज संगीत है, दिल का तू सच्चा मीत है। तू ही साज संगीत है, दिल का तू सच्चा मीत है। दिल का तू सच्चा मीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, प्रीत है। साथी अमर मैं भी अमर, साथी अमर मैं भी अमर। कितना सरल अपना सफर, कितना सरल अपना सफर। पतवार है करतार के हाथों में, पतवार है करतार के हाथों में। तो किसका है डर, जिसकी तरफ बाबा आप हैं, उसकी हमेशा जीत है। जिसकी तरफ बाबा आप हैं, उसकी हमेशा जीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, प्रीत है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं दिलाराम दिल पसंद बाबा। सधैँभरि मलाई माया गरिरहनुहुन्छ, दिलको सच्चा साथी हुनुहुन्छ बाबा। यस्तो भन्दा पनि हुन्छ सबैले। सधैँभरि मलाई प्यार गरिरहनुहुन्छ, मेरो सच्चा साथी हुनुहुन्छ, प्यारो प्यारो बाबा भनेर भन्दा पनि हुन्छ। ल, हिजो हाम्रो सच्चा साथी बाबाले के बताउनु भयो हामीलाई याद छ? बाबाले हिजो हामीलाई बताउनु भयो, हाम्रो एम अब्जेक्ट भनेकै रङ्गी बिरङ्गी दुनियाँमा स्वर्गमा मालिक बन्नको लागि बाबाले बताउनु भएको थियो। र यस खुसीमा रहने, मुर्झाउने होइन, ओइलाइ जाने कि अब ओइलाएको हुन्छ नि, अब फुलहरू होइन, अब घाँसहरू ओइलाएको कस्तो लाग्छ, नराम्रो देखिन्छ नि होइन। त्यस्तै होइन, हामी पनि अब अलि खुसीमा छ भने होइन कस्तो राम्रो लाग्छ, मान्छे जो पनि खुसीमा छ भने हेरौँ लाग्छ, कस्तो भन्यो के भन्यो भनेर। अनि अँध्यारो मुख लगाएर बसेको छ भने कसलाई मनपर्छ? मनपर्छ। त्यही कारण बाबाले के भन्नुहुन्छ, बाबाको यादमा हर्षित रहेको देखिनु पर्यो। अरूलाई हेर्दाखेरि किन हाँसेको होइन, यसो लागोस् न, हो कि होइन हाम्रो कला राई बच्चो। अनि बाबाले प्रश्न सोध्नुभएको थियो, तकदिरवान बच्चाहरू कुन उमङ्ग उत्साह सधैँ बनेको हुन्छ उनीहरूकोमा? उनीहरूलाई कस्तो हुन्छ भने तकदिरवान बच्चाहरूलाई अब गएर स्वर्गमा हामी हाम्रो प्रिन्सेस बच्चो जस्तै प्रिन्सेस बन्ने, म गएर यस्तो बन्ने हो भन्ने त्यो नसा रहन्छ भित्र, बाबाले बताउनु भयो होइन। र त्यही उमङ्ग उत्साहमा रहन्छ, रहेर सम्झाउनेहरूलाई पनि सम्झाउँदाखेरि पनि होइन आलेटाले गरेर सम्झायो भने के हुन्छ, मान्छेलाई सुन्नै मन लाग्दैन, किनभने नि अब बोलेको राम्रो छैन, भनौँ न खुसीमा छैन है। हाम्रो फरिस्ता एन्जल बस्तु जस्तै बहुत हाँसेर खुसीले प्रिन्सेस बस्तु जस्तै होइन शीतल अनुहार के अरे चेहरा देखाएर सम्झाउनु पर्दछ बाबाले भन्नुहुन्छ, ठिक छ, त्यस्तो छ। अनि यो हो महाभारतको लडाइँ जो बाबाले भन्नुहुन्छ, यस लडाइँमा स्वर्ग समाइएको छ। त्यस कारणले यो लडाइँ हाम्रो लागि त मुख्य नै बच्चाहरूको लागि नै लडाइँ हुन्छ, किनभने सबै खतम नभइकन नयाँ स्थापना हुँदै हुँदैन, यथार्थ कुरा त्यो हो बाबाले बताउनु भएको। त्यस कारणले स्वर्ग आउनको लागि हुने हो होइन, हामीलाई जे पनि आइरहेछ नि त्यही कारणले ठिक भयो हुँदै गइरहेको छ। अरू मान्छेले भन्यो भने के लाग्छ, सुन्यो भने यिनीहरू त के मान्छे रहेछ, मान्छे मरेको खुसी हुँदो रहेछ त्यस्तो ठान्छन् होइन। तर के छ भने बाबाले भन्नुहुन्छ तिमीहरूको लागि कल्याण हुन्छ, किनभने तिमीहरू अब नयाँ दुनियाँ चाहियो, पुरानो दुनियाँ मन पर्दैन तिमीहरूलाई, बाबाले त्यस्तो भन्नुहुन्छ, ठिक छ। अनि यसै गरी खुसीमा रहने र अरूलाई खुसीमा रहेर सम्झाउने भन्ने कुरा नै बाबाले बताउनु भएको थियो। यो अब सबै पक्का भइबक्सिन्छ होइन। अच्छा, हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्छ, सबैलाई धेरै धेरै स्वागत छ है त। सबैभन्दा पहिला हाम्रो समिता गुरुङ बच्ची आइबक्छ छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ खुसीले ओम शान्ति बाबा भनेर, अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चुलाई। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ दमौली तनहुँ नेपालदेखि ओम शान्ति भनेर, ल ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो अस्मिता बच्चु बाबाको प्यारी बच्चु, मिठी मिठी बच्चु लिखती है बाबा को प्यार से, बहुत अच्छे है, खुसी लागिरहेछ होइन। ल कस्तो राम्रो छ, लेखिबक्सिन्छ गुड मर्निङ बाबा भनेर, अनि ओम शान्ति, ल ओम शान्ति ओम शान्ति। र हाम्रो सुमित्रा कुमारी रञ्जितकार सिस्टर लेखिबक्सिन्छ काठमाडौँ नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ भनेर, अनि बाबालाई ल धेरै धेरै स्वागत छ है। र हाम्रो फरिस्ता एन्जल बच्चु लेखिबक्सिन्छ पोखरा नेपालदेखि बाबालाई प्यारले ओम शान्ति मेरा दिलाराम मिठा बाबा भनेर, अनि गुड मर्निङ भनेर लेखिबक्सिएको छ, गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो इन्द्रकला आचार्य बहिनी होइबक्सिन्छ, बाबाको इन्द्रकला कलाकारै होइबक्सिन्छ उहाँ पनि है। ल धेरै धेरै स्वागत छ अर्ली मर्निङमै है, बाबासँग लवलीन अवस्था छ। बाबालाई लेखिबक्सिन्छ दुलेगौडा तनहुँ नेपालदेखि है त, ओम शान्ति दिलाराम बाबा अनि गुड मर्निङ।
म मनमत र परमतलाई छोडेर सदैव श्रीमतमा चल्ने श्रेष्ठ आत्मा हुँ भनेर बाबासँग सङ्कल्प गरिबक्सेको छ। ल धेरै धेरै बधाई छ, ताली बजिरहेको छ। र हाम्रो कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ यता तनहुँ दमौली नेपालदेखि है त। बाबालाई लेखिबक्सिन्छ मेरो बाबा मिठा मिठा बाबा अनि प्यारो बाबा गुड मर्निङ भनेर है त। गुड मर्निङ, धेरै धेरै स्वागत छ। हाम्रो निता श्रेष्ठ सिस्टर भइबक्सिन्छ यता ललितपुर नेपालदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति मिठा मिठे प्यारे बाबा भनेर लेखिबक्सिएको छ। ल धेरै स्वागत छ हजुर है त। गुड मर्निङ छ, अर्ली मर्निङ, धेरै धेरै स्वागत। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ बाबाको अमृत ज्ञान अमृत पिउनेवाला र पिलाउनेवाला पनि भइबक्सिन्छ उहाँ थानकोट काठमाडौँ नेपालदेखि। ओम शान्ति मेरे मिठे मिठे प्यारे दिलका दिलराम बाबा अनि गुड मर्निङ बाबा अनि मैं परम पवित्र देव आत्मा हुँ भनेर स्वमान भनिबक्सेको छ। ल धेरै धेरै बधाई छ, बहुत सुन्दर छ। र हाम्रो बिके आदर्श गुरुङ भाइ साहब भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले बाबाको सेवादारी पाण्डव सेना पवित्र आत्मा। हाम्रो बडी दिदी हुनुहुन्छ नि, वो भी पवित्र आत्मा पवित्र आत्मा भइबक्सिन्छ बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ है त। र हाम्रो शोभा श्रेष्ठ सिस्टर भइबक्सिन्छ फ्रम सानो भड्याङ स्वयम्भू काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो प्यारो बाबा म रहमदिल आत्मा हुँ बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा नमस्ते हजुर भनेर लेखिबक्सिएको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ पोखरा नेपालदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले बाबा मलाई सधैँभरि लाड प्यार गरिरहनुहुन्छ, कस्तो मनपर्छ मलाई त, दिलको सच्चा साथी पनि उहाँ बाबा नै हुनुहुन्छ, प्राणभन्दा पनि प्यारो उहाँ नै हुनुहुन्छ मेरो बाबा गुड मर्निङ भनेर बहुत धेरै धेरै बधाई छ हजुर है त। बहुत अच्छी बात है, इससे बड़ी बात और कोई होती नहीं, बाबा ने बताया। अच्छा, सौरभ सराली सिस्टर भइबक्सिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मैं कौन और मेरा कौन ये मैं जानती हूँ, इसीलिए मैं लिखती हूँ। अनि मेरा बाबा मिठा बाबा प्यारा दिलका साजन गुड मर्निङ बाबा भनेर भनिबक्स्या छ। नि दाजु हजुर म सुख स्वरूप आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई र धेरै धन्यवाद छ है त। सुख स्वरूप बाबाको सुख फिल भइरहेछ नि होइन। ल धेरै राम्रो। र हाम्रो प्रेम प्रसाद गुरुङ दाजु भइबक्सिन्छ यता चितवन कृष्णनगरदेखि लेखिबक्सिन्छ बाबालाई प्यारले मै श्रेष्ठ तीव्र पुरुषार्थी शक्तिशाली महान आत्मा हुँ भनेर सम्मान बताइबक्सेको छ। अनि बाबा गुड मर्निङ ओम शान्ति लभली स्विट बाबा अनि शुक्रिया बाबा भनेर लेखिबक्सेको छ। ल धेरै धेरै बधाई छ दाजु है त, धेरै धेरै धन्यवाद पनि छ। हा कति राम्रो है त। र हाम्रो प्रिन्सेस बच्चु फ्रम युएसएबाट बाबालाई लेखिबक्सिन्छ प्यारले गुड मर्निङ स्विट बाबा अनि ओम शान्ति भनेर। ल ओम शान्ति ओम शान्ति, धेरै स्वागत छ है त प्रिन्सेस बच्चुलाई ओम शान्ति। र हाम्रो होम खत्री भ्राताजी भइबक्सिन्छ फ्रम यता काठमाडौँ थानकोटदेखि है त। बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति गुड मर्निङ बाबा अनि बाबाको ज्ञान र योगको ब्यालेन्स मिलाउनु पर्छ भनेर भनिबक्सिएको छ। ल धेरै धेरै धन्यवाद छ, एकदम सही कुरा हो होइन। बाबाको पढाइ एकदम बाबाले बताउनुहुन्छ ज्ञान र योगको ब्यालेन्स होइन, बाबाको याद र अनि हामी याद र कर्म होइन, हर कुरा ब्यालेन्स एउटै कुरा छ। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो विधिका बच्चु श्रेष्ठ आई है यहाँ बुटो क्या कहाँ से दमौली से तनहुँ दमौली से आई है, बाबा को प्यार से लिखती है ओम शान्ति बाबा गुड मर्निङ भनेर है त। गुड मर्निङ बच्चु, ल धेरै धेरै स्वागत छ है त। र बाबाको मायालु बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ मिठे बाबा भनेर लेखिबक्सिएको छ। मिठे बच्चुको स्वागत छ है त, धेरै धेरै स्वागत छ। अच्छा, हाम्रो कलाकार बच्चु यहाँ आइबक्सेको छ, बाबाको रियलमा कलाकार भइबक्सिन्छ, एक्टिङ गरिबक्सिएको छ होइन हजुरले नाटकमा हाम्रो कला राई बहिनीले।
है। नगरे भए पनि यो पनि अब यो नाटक नै यही हो वास्तवमा होइन। ल धेरै राम्रो छ। बाबालाई लेखिबक्सिन्छ प्यारले इटहरी नेपालदेखि मेरा बाबा स्विट बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्सिन्छ। ओम शान्ति, ल धेरै स्वागत छ है त। र हाम्रो बिके मणिराज भाइ साहब भइबक्सिन्छ यता मलेसिया, मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मस्तकमणि भइबक्सिन्छ। आत्मा जहिले पनि बाबाको यादमा चम्किरहेको छ, त्यही कारणले नामै मस्तकमणि हो उहाँको। र बाबाले आत्मालाई नै मणि भन्नुहुन्छ, त्यो मणि चम्किएको छ, त्यही कारणले नामै त्यही हो, काम पनि त्यही, नाम पनि एउटै छ कि। बयान गर्नुपर्छ, बयान गर्न लायक भन्नुहुन्छ बाबाले। लेखिबक्सिन्छ बाबालाई ओम शान्ति गुड मर्निङ भनेर। अनि my sweet and lovely बाबा नमस्ते नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते नेपाल, धेरै धेरै स्वागत छ है हाम्रो व्रताजी। र हाम्रो राज बस्नेत सर भइबक्सिन्छ यता इटहरी नेपालदेखि होइन, बाबाले बताउनुहुन्छ होइन। राज भनेको थाहा छ, राजा बन्नेवाला र अनि राजलाई जान्नेवाला, सबै सृष्टि चक्रको राज जो अहिले चलिरहेको छ त्यो सबै जान्नेवाला बाबाले यथार्थ कुरा त्यही बताउनु भएको छ र त्यही बताइबक्सेको छ। उहाँको नामले पनि त्यही बताउँदैछ सबैलाई। इटहरी नेपालदेखि लेखिबक्सिन्छ मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति गुड मर्निङ भनेर। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ। र हाम्रो जानकी बानिया राउत सिस्टर भइबक्सिन्छ यता हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यार लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। अनि गुड मर्निङ मिठा बाबा प्यारा बाबा, म आत्मा म अन्तर्मुखी आत्मा हुँ भनिबक्सेको छ है त। समान रहेको छ, म अन्तर्मुखी आत्मा हुँ। ल धेरै धेरै धन्यवाद छ। अन्तर्मुखी सदा सुखी बाबाले बताउनुहुन्छ होइन। बाहिर मुख त हुन्छ नि, के छ कस्तो छ भने बाहिर बाहिर धेरै हेर्ने कतिको बानी हुन्छ, बाहिर बाहिर धेरै हेरेर त्यसरी केही फाइदा छैन कि। बाबाले भन्छ अन्तर्मुखी बनेर एकदमै बाबालाई भित्र जो सुख दिनुहुन्छ नि बाबाले, त्यो सुख अनुभव गर्ने एकदम सही कुरा त्यो हो। ल धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो रेडम बहिनी भइबक्सिन्छ बाबाको प्यारी बच्ची, यहाँ दमौली तनहुँ नेपालदेखि बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति बाबा भनेर। अनि ओम शान्ति दाजु, good morning, have a great day. ल धेरै धेरै धन्यवाद छ है त। र धेरै स्वागत छ बच्चुलाई। र हाम्रो यहाँ खुसी बस्ने बच्चु आई है फ्रम इटहरी नेपाल से बाबाको प्यार से लिखी है ओम शान्ति बाबा ओम शान्ति गुड मर्निङ भनेर है त। ओम शान्ति। ल धेरै धेरै स्वागत छ है त। र हाम्रो कविता घिमिरे पाण्डे बहिनी भइबक्सिन्छ है। पाण्डे भनेको होइन बाबाले भन्नु ज्ञान जो छ अरूलाई सुनाउने अर्थात् पण्डा संसारबाट, जस्तै कि यो नाउ खियाउनेलाई पनि बताइन्छ, बाबाले बताउनुहुन्छ तिमी बच्चाहरू पण्डा हो भन्नुहुन्छ नि, उहाँ त्यही हो पण्डा है त। अनि लेखिबक्सिन्छ बाबालाई सालझन्डी बुटोल नेपालदेखि ओम शान्ति मेरे मिठे बाबा अनि गुड मर्निङ बाबा अनि thank you so much बाबा। बाबा आउने छन् मनमा अनेकौँ इच्छा, हर घडीमा परछाई परीक्षा, परछाई परीक्षा हो त राम्रो छ। एउटै छ उपाय बाबाको याद मनमना भव, सहनु पर्ने हुन्छ अनेकौँ इच्छा र आउनेछन् हर घडीमा परछाई परीक्षा, एउटै छ उपाय बाबाको याद मनमना भव। धेरै राम्रो छ गीत रहेछ आज, एकदम राम्रो गीत छ है। मादल बजाउनु पर्ने, मादल यहाँ अब व्यवस्था गर्नु पर्ला है त मिठी बच्चु। र यहाँ कलाकारको टिमै तयार हुन्। अच्छा, हाम्रो रामप्रसाद ढुङ्गाना दाजु हिबक्सिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा प्यारा मिठा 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 बाबा ओम शान्ति सबै ईश्वरीय परिवारलाई शुभ प्रभात पनि बक्स्या छ दाजुले। ल धेरै धेरै धन्यवाद र स्वागत पनि छ दाजु है त। र हाम्रो यहाँ दर्शन पाइयो नारायण रिसाल भ्राताजी भइबक्सिन्छ यता बाह्रविसे है सिन्धुपाल्चोक, त्यतातिर अस्ति अस्ति बाढी पनि आयो, उहाँहरूलाई कहिलेकाहीँ विघ्न पनि भयो होइन राति अब यताउता, अरू त के बाबालाई याद गरेर सबैलाई सकास दिनु पऱ्यो होइन, अब चिन्ता नमान भन्नु पऱ्यो। ड्युटी थियो बाबाको, राम्रै ठिकै पनि भयो, कल्याण पनि हुँदैछ भइरहेछ। अलि अप्ठ्यारो अलिअलि भए तापनि टर्छ बाबाको यादमा। लेखिबक्सिन्छ नारायण रिसाल भ्राताजीले ओम शान्ति हजुर मेरा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिबस्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। र हाम्रो तेज गुरुङ दाजुले लेखिबक्सिन्छ यता पोखरा नेपालदेखि बाबालाई प्यारले ओम शान्ति। म आत्माको पिता परम पिता परमात्मा शिव बाबाले अनि ए शूद्रबाट देवता बनाउँदै हुनुहुन्छ, त्यसैले बाबाजीलाई दिलकादेखि धन्यवाद। बहुत अच्छा छ। ल शूद्रबाट देवता बनाउँदै हुनुहुन्छ लेखिबसेको छ दाजुले। ल धेरै धेरै राम्रो, बाबाको बहुत सुन्दर ज्ञान छ। ल धेरै thanks दाजु है त। र हाम्रो यहाँ धनबहादुर दाजु हिबक्सिन छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि लेखिबक्सिन छ होला प्यारले ओम शान्ति गुड मर्निङ बाबा भनेर। ओम शान्ति दाजु, धेरै धेरै स्वागत छ होला हामीलाई विशेष प्यार पालनाको लागि हैन। बाबाको बच्चाहरू पनि एकट्ठा गरेर ज्ञान सुनाउन लाउने एकदम राम्रो ठुलो सेवा भएको छ दाजुबाट बाबाको। ल धेरै धन्यवाद छ। र हाम्रो लिली माया सिन्जाली बाबाको ईश्वरको लीला बच्चो आइबक्स्या छ यहाँ, ईश्वरको लीला भइबक्छ उहाँ चाहिँ। र सालझन्डी बुटोल नेपालदेखि लेखिबक्सिन्छ होला प्यारले ओम शान्ति मेरा दिलका बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ है त। ल धेरै धेरै स्वागत छ। र अरू काशी गुरुङ बाबाको हिरोइन बच्चो है, हाम्रो गुरुङ फिल्म छ थाहा छ होला नि, त्यहाँ हिरोइन हुनुहुन्छ एकजना, नाम काशी थियो उहाँ अब यस ड्रामाको हिरोइन होइबक्सिन्छ बाबाको हिरोइन। अनि लेखिबक्सिन्छ सुन्दर बजार लमजुङदेखि ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ। आज बेलैमा दर्शन पाइएको छ। ल है अब हामी सधैँ जस्तै यति नै नाम देखाएको छ। अब हिन्दी भाषाको मुरली सुन्दछौँ सधैँ जस्तै है, सदा जैसे हम हिन्दी भाषाकै मुरली सुनते हैं। हाम्रो नेता श्रेष्ठ लेखिबक्सिन्छ सबको जय होस् कामना सहित भनिबक्स्या छ। हजुर ल धेरै धेरै धन्यवाद छ। शुभ भावना शुभ कामना हो। यस्तै बाबाले भन्नुहुन्छ नि, अब हामी बाबाको यादमा रहेर सुख शान्ति आनन्दमा रह्यो भने अब भनौँ न संसारका सबै आत्माहरूलाई सुख शान्ति आनन्द पवित्रताको भाइब्रेसन जान्छ, उनीहरूलाई सूक्ष्म बल मिल्छ। हजुरले जो लेखिबक्सिन्छ लेखेपछि अब भनौँ न मनबाट आएर लेख्यो, मनबाट गयो, सबैलाई मिल्यो। बहुत सुन्दर कुरा छ। त्यही कारणले पहिला पहिला हामी यो मधुबनबाट आएको थियो शुभ भावना कति लाख पुर्याउने आफूले होइन, सबैलाई राम्रो सबैलाई राम्रो सबैलाई राम्रो भनेर यस्तो लेखिदिने, लाखौँवटा लाखौँ लेखेर पनि दिएको हो एकचोटि त। त्यसले के छ संसारका सबै आत्माहरूलाई हाम्रो शुभ भावनाको बलले उनीहरूलाई केही राहत मिलेको हुन्छ। एकदम सही कुरा छ यो बाबाको ज्ञान। अच्छा और कौन कौन नया आया आज? अस्मिता बच्चो आ गई, रिया बच्चो आना बाकी है। और अच्छा आज है 12 तारीख 8 महीने 2020। मीठी मीठी प्राण प्यारे लाडले बाबा बताते प्यार से प्रिन्सेस बच्चू, विधिका बच्चू आए और खुशी बच्चू, अस्मिता बच्चू, आप प्यारे प्यारे बच्चे ठहरे। आदर्श भाई साहब बाबा बताते मीठे बच्चे तुम आसुरी मत पर चलने से दर बदर हो गए और अब ईश्वरीय मत पर चलो तो सुखधाम में चले जाएंगे, बाबा ने बताया। बाबाले के भन्नुभयो, हामी सबै मानिसहरू अहिले योभन्दा अगाडि आसुरी मतमा चल्यौँ। आसुरी मत भनेको एकदमै होइन, राक्षसहरूले अब उल्टो पुल्टो गर्न सिकाउँछ नि, राक्षसले त कस्तो सिकाउँछ मार्ने कुट्ने अनि होइन के के सिकाउँछ सिकाउँछ। असुर भनेको होइन मानिस नै असुर हो अहिले बाबाले बताउनुहुन्छ। किनभने अब आफूभित्र काम क्रोध लोभ मोह अहङ्कार डर लाग्दो अवस्था, कैयौँ ठाउँमा मान्छे त्यही गरेर काटेर फालेको के के गरेको सुनाइरहेको छ त। किनभने कस्तो डर लाग्दो गर्छ होइन, किन सोचाइ नै ठिक छैन। त्यस कारणले के छ होइन, मानिसहरूले दिने मतलाई पनि बाबा आसुरी मत, किनभने नि उनीहरूलाई सही ईश्वरी ज्ञानै छैन, आफ्नो ज्ञानै छैन, सिकाएर के सिकाउँछ होइन, अलिअलि त सिकायो अब भरथेक त भयो, तर भेरिफाई तरिकाले हामीलाई जो सुख शान्ति आनन्द हुनुपर्थ्यो त्यो त पाइएन। त्यस कारणले अहिले बाबाको बनिसकेपछि हामीलाई थाहा भयो सुख शान्ति आनन्द र जीवन भने त यो हुनुपर्ने रहेछ, हामीलाई चाहिएको यो रहेछ, फिल भयो नि। त्यही कारणले सबैलाई हामी बताउँछौँ होइन, यो ज्ञान बाहेक अरू कुनै पनि कुराबाट संसारमा सम्पूर्ण सुखमय जीवन बन्न सक्दैन। अलिअलि त हुन्छ धन पैसाले, तर त्यसले सन्तुष्टि छैन मानिसहरूलाई। त्यही कारणले ईश्वरी मतमा चलिरहेछौँ हामी। अच्छा बाबा प्रश्न पूछते दिल से प्यार से प्रिन्सेस बच्चू, बच्चों को बाप से कौन सी उम्मीद रखनी है और कौन सी नहीं, बाबा ने सुंदर प्रश्न पूछा। प्रिंसेस बच्चों आपसे पूछते हैं बाबा, आप मीठे मीठे बच्चे हो, इसीलिए मीठे मीठे बच्चों से बाबा बातें करते हैं। अस्मिता बच्चों, बाबा आपसे पूछते हैं बच्चों को बाप से कौन सी उम्मीद रखनी है और कौन सी नहीं, होइन? बाबासँग हामीले कुन आशा राख्न मिल्छ, कुन आशा राख्न मिल्दैन भनेर बाबाले सोध्दै हुनुहुन्छ है त। अच्छा, उत्तर में बाबा बताते प्यार से, लाडले बाबा, बाप से यही उम्मीद रखनी है कि हम बाप द्वारा पवित्र बन अपने घर और घाट राजधानी में जाएं। बाबाले आज घाटको पनि, घाटको अर्थ भनेको त राजधानी रहेछ होइन, अर्थात् आफ्नो ठेगाना। बाबा कहते बच्चे मेरे में यह उम्मीद नहीं रखो कि फलाना बीमार है और आशीर्वाद मिले, यहाँ कृपा या आशीर्वाद की बात ही नहीं है। मैं तो आया हूँ तुम बच्चों को पतित से पावन बनाने, और अब मैं तुमको ऐसे कर्म सिखलाता हूँ जो विकर्म न बने। लाडले बाबा ने बताया। बाबाले एकदम स्पष्ट कुरा के बताइदिनु भयो यहाँनिर हामी सबैलाई। हामीले के आशा राख्दछौँ, हामीलाई बच्चाहरूलाई त थाहा छ धेरैलाई, तर कतिपय अवस्थामा बाहिरको मानिसहरू के छ, भगवान् छ भने यो बिमारी निको बनाइदिनु पर्यो। अहिले यस्तो मान्छेलाई कोरोना आयो के आयो होइन, अनेक किसिमको बिमारी आएको छ भनौँ न, यो नहुँदा पनि अरू अरू बिमारीहरू ढाड दुख्ने अनेक अनेक हुन्छ नि त मानिसलाई, जिउ झमझमाउने होइन। कविता बच्चु त बाबाले के भन्नुहुन्छ, यो बिमारीको कुरा मसँग नगर है, किनभने नि बाबाले के भन्नुभएको छ भने यथार्थ कुरा यहाँनिर योभन्दा गहिरो कुराहरू छ। मलाई याद गरिरह्यौ भने रोग आफै निको हुँदै जान्छ। हाम्रो त निको भयो, धेरैको निको भएको छ, धेरैको हो एकदम पक्का तरिकाले बाबाको ज्ञानमा हामी यादमा भिज्नु पर्दछ। बाबाको याद भनेको अब भनौँ न बाहिर बाहिर देखावटी मूर्ति एकछिन हेरेर आउने अनि मैले याद गरिहालेँ त्यति याद होइन कि बाबाको। आश्रममा मैले हेरेर आएको बाबाको फोटो तस्बिर रहेछ, दिदीहरू हुनुहुँदो रहेछ, बहिनीहरू ब्रह्मकुमारी हुनुहुँदो रहेछ, कोर्स पनि गरेँ, मैले सबै थाहा पाइसकेको छु। त्यति चाहिँ बाबाको याद होइन है। याद भनेको कस्तो छ भने बाबालाई एकाग्र भएर अशरीरी बनेर, अशरीरी हुनुहुन्छ शिव बाबा के पुरा टोटल हामीले अभ्यास गर्नु परेको छ। अशरीरी बनेर बाबालाई याद गरेपछि बाबाको सुख शान्ति आनन्दको शक्ति हामी आत्मामा प्रविष्ट हुन्छ र हामी आत्मालाई अथाह सुख शान्ति आनन्द हुन्छ। जब यस्तो अवस्था मनको बन्छ तब हाम्रो भित्रको बिमारीहरू पनि स्वतः निको हुन्छ। सत्य कुरा हो। हाम्रो रियलमा हामी त अहिलेसम्म अर्को जन्म कतिवटा भइसकेको हुन्थ्यो, बाबाको ज्ञानमा आएपछि बाबाले सब हामी निमित्त बनेर पनि धेरैलाई बचाउनु भएको छ। एकदम प्र्याक्टिकल्ली कुराहरू छ, यहाँ कुनै ब्लाइन्ड फेलको कुरा हुँदैन। बाबाले त्यसरी याद गर्ने भन्नुहुन्छ। त्यस कारणले हिजोको मुरलीमा पनि बाबाले बताउनु भएको थियो, बच्चाहरूलाई बाबालाई याद गर्ने अक्कल हुनुपर्दछ भन्नुभएको थियो। र बिमारी त्यसरी ठिक हुन्छ, त्यसरी बाबाको मद्दत पनि मिल्दछ, मद्दत पनि स्वतः हर समय मिल्दछ। बाबाले कतिपय अवस्थामा भन्नुहुन्छ बिमारी हुन्छौ भने पनि हस्पिटलमा जाऊ, तर बाबालाई मुख्य डाक्टर बनाऊ त्यहाँ, र बाबा आउनुहुन्छ। एकजना हाम्रो भाइ साहब होइन, यस्तै पेटको अपरेसन गरिबक्सेको थियो उहाँले, अनि मलाई त डर लागेको थियो पेटको अपरेसन गर्दाखेरि, अनि यो पत्थरी निकाल्नुपर्ने होइन, अनि त्यो के अरे, अनि त्यति बेला बाबालाई बोलाएँ, म त पुरा अशरीरी बनिगएँ, हजुरले गर्नु होला अपरेसन बाबा, यो त डाक्टर निमित्त मात्रै हो भनेर भने, केही थाहा भएन, पछि पनि दुखेन भनेर भन्नुहुन्थ्यो। बाबालाई त्यसरी जिम्मा दिनुपर्दछ, यो तरिका जान्नुपर्दछ। बाबाले मद्दत टोटल गर्नुहुन्छ, निको पनि हुन्छ नै, तर मान्छेहरू बाहिर छ नि आफ्नो तरिकाले अब जे पाए त्यही खाइरहेको छ, जे मन लाग्यो त्यही गरेको छ, अपराध अनेक गर्दै हिँडेको छ। अनि बाबाले भन्नु भएको जुन कुरा सुन्ने कुनै उनीहरूलाई तरिका नै थाहा छैन, त्यस्तो किसिमले जे पाए त्यही गरेपछि अब लाग्यो बिमारी, अनि एकैपल्ट हे भगवान् निको बनाइदियो भनेर एकपल्ट हामीले भन्दैमा त्यसरी निको हुनेवाला छैन। बाबाले भन्नुभएको त्यो हो यथार्थ कुरा। यसरी बाबाले चाहिँ यथार्थ बाबाले यसरी बताउनुहुन्छ क्या है। बच्चाहरू त अनुभवी छन्, त्यही कारणले बाबाले जे भन्नुहुन्छ बहुत मजा लाग्दछ। बाबाले कतिपय अवस्थामा के हुन्छ, के रहेछ यो भगवान् पनि मद्दतै नगर्ने होइन, त्यस्तो पनि माने लाग्दछ। त्यही कारणले बाबाले के भन्नुहुन्छ, 7 डेज कोर्स गरेर दिनदिनै मुरली सुन, दिनदिनै मुरली सुनेपछि के हुन्छ, बाबाले स्टेप बाई स्टेप के कुराको लागि बताउनु भयो यो थाहा हुँदै जान्छ। त्यस कारणले बाबाले यहाँ के बताउनु भयो, आशीर्वाद मिलिरहेको छ, बाबाबाट बल मिलिरहेको छ, निको पनि हुँदैछ बिमारी हाम्रो, जो कि आधा कल्पको लागि अर्थात् 2500 वर्ष त हामी बिमारी नै नहुने ठाउँमा बाबाले लाँदै हुनुहुन्छ। एउटा कुरा त्यहाँनिर छ भने अहिले पनि बाबाको साथबाट हामीलाई ठिक छ। र बिमारी लागिहाल्यो, मर्नै पर्यो भने पनि बाबाले त्यहाँ पनि पक्का गर्नुभयो, तिमीहरू मर्दैनौ, मसँग आउँछौ, तिमीलाई म अर्को राम्रो नयाँ जन्म दिन्छु। यहाँ पनि बाबाले मद्दत गर्नुहुन्छ। भगवान्को हर स्टेपमा मद्दत छ यहाँनिर। त्यही कारणले केही कुरा छैन यहाँ, बाबा स्पष्टै बताउनुहुन्छ है त। अच्छा, गीत छ आज बाबाको। बाबाले के भन्नुहुन्छ, आशीर्वाद की बात ही नहीं, मैं तो आया हूँ तुम बच्चों को पतित से पावन बनाने, अब मैं तुमको ऐसे कर्म सिखलाता हूँ जो विकर्म न बने है। अनि गीत सुनौँ बाबाको। बाबा का गीत है, आज नहीं तो कल बिखरेंगे बादल है त। बादल जो छ होइन, अब बाबाका बच्चाहरूको कुरा हो यो। बादल जो आकाशमा आउँछ र पानी बर्साउँछ नि होइन तल धरतीमा, त्यस्तै बाबाको बच्चाहरू ज्ञान वर्षा गर्ने कुरा हो यो। अब नयाँ नयाँ बच्चाहरू भोलि कुरा बुझ्दै गएपछि, बाबाको ज्ञान बुझेपछि, बाबाको यादबाट अनुभव गरेपछि ज्ञान वर्षा गर्छहरूलाई भन्ने कुरा हो। अच्छा, ओम शान्ति। रूहानी बच्चों ने गीत सुना। लक्ष्मी ठकुरी माई साहेब आज आइबक्सेन जसो लागिरहेछ हो। बच्चे जानते हैं अब घर चलना है, बाप आए हैं लेने के लिए। यह याद भी तब रहेगी जब आत्मा अभिमानी होंगे, देह अभिमानी में होंगे तो याद भी नहीं रहेगी। बच्चे जानते हैं बाबा मुसाफिर होकर आया है और तुम भी मुसाफिर होकर आए थे, अब अपने घर को भूल गए हो, फिर बाप ने घर याद दिलाया है और रोज रोज समझाते हैं, जब तक सतोप्रधान नहीं बने हो तो चल नहीं सकेंगे। बच्चे समझते हैं बाबा तो ठीक कहते हैं, बाबा भी बच्चों को श्रीमत देते हैं तो सबूत बच्चे उस पर चल पड़ते हैं। और इस समय और तो कोई ऐसा बाप नहीं जो अच्छी मत देवे, इसलिए दर बदर हो पड़े हैं। श्रीमत देने वाला एक ही बाप है और उस मत पर भी कोई बच्चे नहीं चलते हैं। वंडर है बाबा ने बताया है ना। कोही कोहीलाई श्रीमतमा चल्ने भनौँ न अक्कलै आउँदैन भन्नुहुन्छ बाबाले। के गर्छ, अलिअलि जाने आश्रममा, कहिलेकाहीँ जाने हो। अहिले त जाने स्थिति पनि लगभग कहीँ कहीँ छैन जस्तै जस्तै पनि छ होइन। अब योभन्दा अगाडि कुरा छ। आश्रममा नियमित भनिकन नै मैले हजुरहरूलाई फेरि पनि बताउँछु होइन, कोही नयाँको लागि राम्रो पनि हुन्छ यसबाट। हाम्रो माताजीहरू धेरैजना अब कोर्स गरेर होइन कहिलेकाहीँ आश्रममा जाने, अनि बिहिबार बिहिबार जाने, दिउँसो जाने मुरली सुन्ने। बाबाको नियमित मुरलीको उहाँहरूलाई अनुभवहरू थिएन। जब हाम्रो घरमा जो बाबाले गीता पाठशाला खोल्नुभयो, उहाँहरूलाई समय नमिल्ने थियो, अनि बिहानैदेखि मुरली चलाउन सुरु गरेको, बिहान 5 बजे नै मुरली चलाउन सुरु गरेको। अनि हजुरहरू 5 बजे आइपुग्छ, 6 बजे अर्थात् 6:15सम्म 6:30सम्म मुरली सकिन्छ। त्यसपछि गएर खाना बनाएर बच्चाहरूलाई स्कुल पठाउन भ्याइन्छ। त्यस्तो धेरैजनालाई त्यस्तो हो नि। त्यसपछि चाहिँ त्यसरी गरेपछि के भयो भने नि, सबैजना मुरली सुन्दा सुन्दा बाबाको प्यार अनि बाबाको शक्ति सारा अनुभव भयो। बाबा भगवान्को प्यार भनेको यो पो रहेछ, हामी त कोर्स गरेको छु, जानेको छु भनेर बसिरहेका थियौँ। हामीलाई कुनै मुरलीबाट के शक्ति मिल्छ त्यति थाहा थिएन। दिउँसो जान्थ्यौँ, दिदीहरूले नभ्याए आउनु भन्नुहुन्थ्यो। अनि आश्रममा यहाँ बाबाले आश्रम खोलेर हामीलाई कति कल्याण गरिदिनु भयो भनेर उहाँहरू एकदमै खुसी, बहुत धेरै खुसी हुनुभयो। र हामी निमित्त बन्न पायौँ नि, हामी निमित्त बन्नेलाई पनि बाबाले उहाँहरूले धेरै भनौँ न बहुत बाबासँग भन्नुहुन्छ, बहुत कल्याण गराउनु भयो भनेर। यो एकदमै मसिनो कुरा छ। त्यस कारणले बाबाको मुरलीमा विशेष ध्यान दिनुपर्दछ। र मेडिटेसन दुईवटा कुरा छ। अनि भनौँ न अब यो मेडिटेसनमा पनि राम्रोसँग फुल्ली समय भनौँ न टोटल अब हामी बच्चाहरू आउँछ भने 1 घन्टा आधा घन्टा 20 मिनट आधा घन्टा दृष्टि दिने कि पुरै शक्तिशाली दृष्टि, सिङ्गल सिङ्गल आयो भने पनि दिने। त्यसरी धेरैजनाले राम्रोसँगै सेवा भयो। र त्यति बेलादेखिको बच्चाहरू फाउन्डेसन राम्रो लाग्यो हामी निमित्त भन्दाखेरि। अनि यो मुरली अनि मेडिटेसन दुईवटा कुरामा ध्यान दिनुपर्दछ। त बाबा इसैले बताते प्यार से, बच्चे समझते बाबा ठीक कहते हैं। बाप भी बच्चों को जो श्रीमत देते हैं तो सबूत बच्चे उस पर चल पड़ते हैं। इस समय और तो कोई ऐसा बाप नहीं जो अच्छी मत देवे, इसलिए दर बदर हो पड़े हैं। श्रीमत देने वाला एक ही बाप है और उस मत पर भी कोई बच्चे नहीं चलते हैं। वंडर है ना। लौकिक बाप की मत पर चल पड़ते हैं, वह है आसुरी मत और यह भी है ड्रामा। परंतु बच्चों को समझाते है तुमने आसुरी मत पर चल इस गति को पा लिया है।
अब ईश्वरीय मत पर चलने से तुम सुखधाम में चले जाएंगे। वह है बेहद का वर्षा और रोज समझाते हैं। तो बच्चों को कितना हर्षित रहना चाहिए। सबको यहाँ तो नहीं बिठा सकते, घर में रहकर भी याद करना है। और अभी पाठ पूरा होने का है और वापिस घर जाना है। बाबा ने बताया मनुष्य कितना भूले हुए है और कहा जाता है यहाँ तो अपना घर घाट ही भूल गए है। कलराई बहिनी बाबाले भन्नुभयो हामीले घर घाटै बिर्सेर बसेका रहेछौँ नि त। ठिक छ, आफ्नो घरघाट होइन कस्तो रहेछ होइन। कोही छोराछोरीहरू विदेश गयो भने अब कतिको मलेसियातिर गएको छोराछोरीहरू उतै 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 साथी बनाएर उतै बसेको छ, बिर्सिदियो। मम्मी ड्याडीले त्यत्रो दुःख गरेर भनौँ न जन्मायो हुर्कायो, कस्तो ठुलो बनाउनलाई, सानो बच्चालाई हुर्काउन ठुलो बनाउन सारा जिन्दगी खर्च गरेको हुन्छ होइन, कति कष्ट उठाएको हुन्छ मम्मी ड्याडीलाई थाहा हुन्छ त्यो। छोराछोरीहरू कता गयो त्यतै हराइदिन्छ, अब के गर्ने। यहाँ बाबाले के भन्नुहुन्छ अहिले पनि यहाँ बाबा भगवान् जो हुनुहुन्छ मैले पाठ खेल्न पठाएको तिमीलाई, तिमीहरू बिर्सेर बसेका छौ, त्यही कारणले म आएर सम्झाउँछु भन्नुहुन्छ बाबा। ठिक छ। तो बाबा बताते प्यार से यह तो अपना घर घाट ही भूल गए हैं। अब बाप कहते घर को भी याद करो और अपनी राजधानी को भी याद करो, अभी पाठ पूरा होने का है और अब वापस घर चलना है, क्या तुम भूल गए हो? बाबा यह पूछते हैं। हाम्रो चिन्ता राज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजु आइबक्स्या छ र ईश्वरी थापा बच्चु भी आई है फ्रम पोखरा से, ल धेरै स्वागत छ। र अमित कौर भी आई है, स्वागत है जी आपको। अच्छा, मीठी मीठी लाडले बाबा बताते प्यार से, प्रिंसेस बच्चों आपसे ही बाबा मीठी मीठी बातें बताते हैं, आप मीठी मीठी बातें सुनने वाले बच्चे हो, इसीलिए तुम बच्चे कह सकते हो बाबा ड्रामा अनुसार हमारा पाठ ही ऐसा है जो हम घर बार को भूल एकदम भटक रहे हैं। होइन, हामी घर बार सबै बिर्सेर भनौँ न घर परमधाम बाबा केही पनि थाहा थिएन नि होइन, भड्किरहेका थियौँ। जस्तै भूत पनि भन्नुहुन्छ नि बाबाले, अहिलेको मान्छेहरू भूत पनि हो, अर्थात् हामी पनि भूत रहेछौँ। किनभने नि अब केही नजान्ने जता पायो त्यतै हिँड्ने भन्ने त्यस्तो खालको भनौँ न, कुनै जीवनमा नियम छैन, अनुशासन छैन, जे मनलाई त्यही खाएको छ, जे मनलाई त्यही बोलेको छ, त त्यो हो बाबाले भन्नुहुन्छ भूत। तो बाबा बताते प्यार से भारतवासी अपने श्रेष्ठ धर्म कर्म को भूल कर दैवी धर्म भ्रष्ट और कर्म भ्रष्ट हो पड़े है। बाबा ने बताया अभी बाप ने सावधानी दी है, तुम्हारा धर्म कर्म तो यह था, वहाँ तुम जो कर्म करते थे वो अकर्म होता था। कर्म अकर्म और विकर्म की गति बाप ने ही तुम्हें समझाई है। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। सतयुग में कोई कर्म अकर्म हो जाते हैं और रावण राज्य में कर्म विकर्म होते हैं। अभी बाप आया हुआ है धर्म श्रेष्ठ और कर्म श्रेष्ठ बनाने, तो अब श्रीमत पर कर्म श्रेष्ठ करना चाहिए, कोई भ्रष्ट कर्म करके किसी को दुख नहीं देना चाहिए बाबा ने बताया। होइन, भ्रष्टाचारी भन्छ नि अहिलेको संसारमा नि, बाबाले भन्छ सबै भ्रष्टाचारी, एउटा मात्रै हो र एउटालाई यहाँ पैसा खाएकोलाई भ्रष्टाचारी भन्छ होइन। 1 करोड रुपियाँ मागेर होइन घुस खाइदियो भने त्यसलाई भ्रष्टाचारी भन्छ। बाबाले भन्नुहुन्छ काम विकारमा जानेलाई भ्रष्टाचारी भन्नुहुन्छ बाबाले, त्यही कारणले विकारीलाई भ्रष्टाचारी भन्नुहुन्छ बाबाले। त त्यस्तो दुःख दिने मान्छे जो छ, जो बच्चा, त्यो पनि भ्रष्टाचारी ठहरियो भन्नुहुन्छ बाबाले। तो बाबा बताते प्यार से ईश्वरीय बच्चों का यह काम नहीं है, जो डायरेक्शन मिलते हैं उस पर चलना है और दैवी गुण भी धारण करनी है। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए प्रिंसेस बच्चू भोजन भी शुद्ध लेना है और अगर लाचारी नहीं मिलता तो राय पूछो कि बाबा समझाते हैं नौकरी आदि में कहाँ थोड़ा खाना भी पड़ता है। तो जबकि योग बल से तुम राजा ही स्थापना करते हो, पतित दुनिया को पावन बनाते हो, तो भोजन को शुद्ध बनाना क्या बड़ी बात है। नौकरी तो करनी ही है, ऐसे तो नहीं बाप का बने तो सब कुछ छोड़ यहाँ आकर बैठ जाना है, नहीं। बाबा ने बताया कितने ढेर बच्चे हैं, इतने सब तो यहाँ रह नहीं सकते। बाबा ने बताया रहना सबको गृहस्थ व्यवहार में है और यह समझना है मैं आता हूँ, बाबा आया हुआ है और हमको पवित्र बनाकर अपने घर ले जाते हैं तो फिर राजधानी में भी आ जाएंगे। यह तो पराए रावण का शीशी घाट है और तुम बिल्कुल ही पतित बन गए। और ड्रामा प्लान अनुसार बाप कहते हैं अभी मैं तुमको सुझाव करने आया हूँ तो श्रीमत पर चलो, जितना चलेंगे उतना श्रेष्ठ बनेंगे। बाबा ने बताया।
बाबाले के भन्नुहुन्छ, नोकरी पनि छोड्नु पर्दैन भन्नुभयो है। आज नोकरी गर्न सजिलो गरिदिनु भयो बाबाले है त। अरू दिनमा त फेरि कहिलेकाहीँ बाबाले के गर्नुहुन्छ, के भन्नुहुन्छ, आजैदेखि काम छोडेर समर्पित भइहाल्नु पऱ्यो जस्तो हुन्छ होइन। यो हेरेर हुन्छ है, सिचुएसन हेरेर आफ्नो परिस्थिति घरको सब मिलाउनुपर्छ। आफ्नो घरको व्यवस्था स्थिति परिस्थिति घरको परिवारहरूले लाई उनीहरूलाई पनि दुःख नहोस् होइन, उनीहरूलाई पनि पालन मैले केही दिइनँ यस जिन्दगीमा भनेर अथवा त्यस्तो खालको आफ्नो मनमा सङ्कल्प रहेको छ भने विचार गर्नुपर्दछ। कुमार कुमारीको लागि त समर्पित हुनु राम्रो हुन्छ होइन, बुझ्नु पर्दछ। मुरली बाबाले मलाई के बताउनु भयो भनेर, जसको निर्बन्धन छ होइन, आफ्नो कुनै हिसाब किताब बनाएको छैन यो जन्मको, उहाँहरू सिधा समर्पित भयो हुन्छ, कुनै केही जिम्मेवारी छैन, बाबाले जिम्मेवारीबाट निकालिदिनुहुन्छ, कुनै पाप लाग्दैन, बाबाले सब मुक्त गरिदिनुहुन्छ, केही छैन, ठिक छ। तर अब हिसाब किताबवाला जसको अब छोराछोरी छ आफ्नो होइन, छोराछोरी हुँदाहुँदै पनि कोही के गर्छ भने नि, अब छोराछोरीलाई पालना दिनलाई बिर्सिएर होइन बाबाको घरमा जाने बस्ने सेवा गर्ने भन्ने इच्छा हुन्छ, त्यसरी डिसर्भिस हुन्छ क्या। त्यही कारणले बाबाले के बताउनुहुन्छ, उनीहरूलाई पालना दिनुपर्छ, किनभने उनीहरू पनि बाबाको बच्चाहरू हो। उनीहरूलाई पालना दिएर उनीहरूलाई ज्ञान सुनाएर उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, त्यो तिम्रो काम हो भन्नुहुन्छ बाबाले। त्यस कारणले यस्तो आत्माको लागि बाबाले नोकरी गर भन्नुभएको क्या, ठिक छ। र कुमार कुमारीलाई गर्नु पर्दैन, ठिक छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते हैं। अभी तुम समझते हो हम बाप को जो राय स्वर्ग का मालिक बनाते हैं, अभी तुम समझते हो हमको जो बाप स्वर्ग का मालिक बनाते हैं उनको भूल गए। अब बाबा सुधारने आए हैं तो अच्छी रीति सुधरना चाहिए ना, खुशी में आना चाहिए। बाबा ने बताया बेहद का बाप मिला है और बच्चों से बात ऐसे करते हैं जैसे तुम आत्माएं आपस में करती हो। बाबाले भन्नुहुन्छ होइन, प्रिन्सेस बच्चु कस्तो लागिरहेछ हाम्रो प्रिन्सेस बच्चु, अस्मिता बच्चु के के लागिरहेछ? बाबाले भन्नुहुन्छ म कस्तो राम्रोसँग कुरा गरिरहेको छु भनेर भन्नुहुन्छ। अहिले कुरा गरेको जस्तो लाग्यो कि लागेन बाबाले? प्यारा बाबासँगको कुराकानी भइरहेछ, ठिक छ। जस्तै कि अब भनौँ न हामी भनौँ न मानिसहरू पनि दुईजना भेट भयो भने के हुन्छ, कस्तो राम्रो कुरा हुन्छ होइन। साथी साथी मिल्ने भेट भयो भने त बहुत राम्रो कुरा आउँछ, मजाको कुरा गरिन्छ। बाबाले भन्नुहुन्छ सबैभन्दा मिठो र राम्रो साथी त मै हुँ। त्यस कारणले बाबाले भन्नुहुन्छ मैले त्यस्तो कुरा गरेको छु, त्यस्तो फिल भयो नि होइन। मिठो बच्चो, बहुत अच्छे बाबा। तो बाबा बताते प्यार से, तुम आत्माएं आपस में बात करती हो, ऐसे मैं भी करता हूँ, तो वह भी आत्मा परमात्मा हूँ मैं, उनका पाठ अलग है। बाबा बताते प्यार से तुम आत्माएं पाठधारी हो, उठते उससे लेकर निस्ते निस पाठ है। भक्ति मार्ग में मनुष्य गाते हैं, ईश्वर ही सब कुछ करते हैं, और बाप कहते हैं मेरा ऐसा पाठ थोड़ी है जो बीमार को अच्छा कर दूं। बाबाले के भन्नुहुन्छ, बिमारीलाई निको बनाउने मेरो पाठ छैन भन्नुहुन्छ। हमारा पाठ है रास्ता बताना कि तुम पवित्र कैसे बनो, पवित्र बनने से तुम घर में भी जा सकेंगे और राजधानी में भी जा सकेंगे, और कोई उम्मीद मत रखो। बाबा ने बताया फलाना बीमार है और आशीर्वाद मिले नहीं, आशीर्वाद कृपा आदि की बात मेरे पास कुछ भी नहीं है। उसके लिए साधु संत आदि के पास जाओ। बाबा बताते प्यार से तुम हमको बुलाते ही हो कि हे पतित पावन आओ, आकर हमको पावन बनाओ। तो बाबा बताते प्यार से, बाबा ने के बताए, हामीले नै बोलाएको, प्रिन्सेस बच्चुले बोलाएको होइन त, प्रिन्सेस बच्चुले बोलाएको कारणले बाबा आउनुभएको थियो है, आउनुभएको छ। कस्तो राम्रो गर्नुभएछ उहाँले है। मीठे बाबा मीठी मीठी बातें बताते हैं प्यार से है। तो पावन दुनिया में ले चलो, तो बाप पूछते हैं तुमको विषय सागर से निकाल पार ले जाता हूँ। यहाँ ढोका ड्याङ ड्याङ भएको जस्तो भएको थियो, यहाँ हावाले पो हुँदो रहेछ। तो बाबा बताते प्यार से फिर तुम विषय सागर में क्यों फंस जाते हो? भक्ति मार्ग में तुम्हारा यह हाल हुआ है, ज्ञान भक्ति तुम्हारे लिए है। बाबा बताते प्यार से सन्यासी लोग भी कहते हैं ज्ञान भक्ति और वैराग्य, परंतु उनका अर्थ वह नहीं समझते हैं। अब तुम्हारी बुद्धि में है ज्ञान भक्ति, बाद में वैराग्य, तो बेहद का वैराग्य सिखलाने वाला चाहिए।
बाप ने समझाया था यह कब्रिस्तान है और इनके बाद परिस्तान बनना है और वहाँ हर कर्म अकर्म हो जाता है। अभी बाबा तुमको ऐसे कर्म सिखलाते जो कोई भी विकर्म न बने, किसी को भी दुख न दो, बाबा ने बताया। पतित का अन्न मत खाओ, विकार में मत जाओ, बाबा ने बताया। अबलाओं पर अत्याचारी ईश्वर होते हैं और देखते रहते हो माया के विघ्न कैसे पड़ते हैं, बाबा ने बताया है। बाबाले के भन्नु, पतितको हातमा हामी किन अन्न खाँदैनौँ? फेरि यस सब्जेक्टमा जाउँ है त। अब हामी कसैलाई घृणा गरेर अन्न नखाने त्यस्तो होइन, कसैले दिएको पानी होइन, अन्न फलफुलहरू किन नखाने तपाईँहरू? फलफुल सिँगै दियो भने हामी खान्छौँ। अब कसैले पकाएर दिएर होइन खाउँ भन्छ नि, हामीले पकाएको किन नखाने तपाईँहरू? कता कता मान्छे अहिले कामी दमाई कहाँ पनि खान्छन् होइन, यस्तो नि भनिदिन्छ कि। अब बाबाको ज्ञानमा त कामी दमाई सबै हुन्छ नि किनभने आत्माको कुरा छ यहाँ। अब यहाँ मनको भाइब्रेसन जो ठिक छैन भने मनको भाइब्रेसन बाहिरी मान्छेहरूको त हुँदै हुँदैन ठिक। एकदम सत्य कुरा के छ भने बाहिरी मान्छे जतिसुकै राम्रो छु भने पनि ज्ञानमा नचलेको मान्छे सङ्कल्प अनेक चल्छ तिनीहरूको, यथार्थ कुरा हो। हामी कति अभ्यास गर्दा त ज्ञान सुन्दा सुन्दै पनि मन कता कता भागिरहन्छ, हामी सबैलाई अनुभव छ होइन। ज्ञान सुन्दा सुन्दै ज्ञान भन्दा भन्दै पनि मन भागिरहन्छ भने अर्को यो बाहिर जो ज्ञानमा छैन उनीहरूले म राम्रो छु ठिक छु भनेर कहाँ पत्याउँछौँ हामी? कसैले नै पत्याउँदैन त्यो, कसैले पत्याउने कुरै होइन त्यो। म ठिक छु सही छु भन्छ, कैयौँ ठाउँमा षड्यन्त्र गरेर मान्छे मारेछ, मान्छे फालिदिएछ, अनेक किसिमको चोरेर हिँडिदिन्छ होइन, विश्वास गरेको मानिसहरू सही भएर हो त्यो त। त्यस कारणले अनेक सङ्कल्प चलाउँछ, त्यो मसिनो कुरा हो र त्यो भाइब्रेसन्स अन्नमा पर्छ र त्यो अन्न हामीले खायौँ भने के हुन्छ, हाम्रो भित्र पनि उथलपुथल हुन्छ होइन। सबैलाई सन्यासीको, एकजना सन्यासीको कथा त थाहा छ नि होइन, हाम्रो समिता बच्चु थाहा छ होइन, जस्तै फेरि पनि बताइहालौँ होइन कि एकजना सन्यासी अब सबै कुरा होइन आफ्नो घरबार छोडेर सबै श्री सम्पत्ति छोडेर सन्यासी बनेको थियो। र सन्यासी जाँदै जाँदै एक ठाउँमा जाँदै गयो जाँदै गयो, एउटा घरमा गयो, एउटा घरमा बास पाइन्छ कि भनेर अब सोध्यो, बास दिए त्यहाँ होइन, परिवारले सबै त्यहाँ बास दिए, बस्न दिए र अनि त्यहाँ बस्यो त्यो सन्यासी। अनि त्यो घरमा त अब चोरेर गुजारा चलाइँदो रहेछ ठिक छ। अनि त्यो घरमा उहाँहरूले खाना बनाएको त्यो सन्यासीले खायो। त्यो दिनमा खाना बनाएको खायो, खाएपछि चाहिँ बिहानपल्ट के भयो, ऊ त बिहानै 4 बजी उठेर हिँड्थ्यो होइन, अब टाढा जानु थियो उसलाई। अनि बिहानै उसलाई बिउजिने बित्तिकै मनमा के भइरहेछ भने नि, त्यहाँ एउटा अम्खोरा थियो कि राम्रो खालको अम्खोरा थियो, अनि लैजाउँ लैजाउँ लाग्यो उसलाई लैजाउँ लैजाउँ लाग्यो। अनि उसले ल राखौँ झोलामा भनेर लिएर गयो, थाहा हुँदैन के हुन्छ र भनेर लिएर गयो। लिएर गयो, जाँदा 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 अनि हामीले खाएको अन्न के छ भने 24 घन्टामा मात्रै पेटबाट आउट हुन्छ टोटल, अनि 24 घन्टा नभइकन आउटै हुँदैन होइन। त्यसले के गर्छ, मनमा त्यही सङ्कल्प दिन्छ। अनि चोरहरूले बनाएको खाना, उनीहरू चोरेर ल्याएको अन्न होइन, त्यसले मनमा त्यो सङ्कल्प चल्यो उसलाई। र अनि जाँदा जाँदा अनि त्यहाँबाट उसलाई जब अन्न आफ्नो भनौँ न पेट सफा भयो, सबै ठिक भयो होइन, अर्को ठाउँ पुगेपछि उसलाई फिल भयो, मैले आफ्नो घरबार सारा सम्पत्ति छोडेर हिँडेको, मलाई केही पनि लोभ छैन भनेर म हिँडेको, ज्ञान सुनाउने म सन्यासी, मैले यो किन लिएर आएको रहेछ आमखोरा भनेर उसले सोच विचार गर्दाखेरि के रहेछ त त्यहाँ, उसले त्यो अन्न सही खाएन्छु भनेर फिल गर्यो। त्यो घरमा चोरेर ल्याएको अन्न रहेछ। फेरि लगेर त्यसले लोटा फिर्ता दियो, लगेर मैले गल्ती गरेछु भनेर। त्यस कारणले अन्नको त्यस्तो असर पर्दछ, एकदमै रियलिटी त्यो। त्यही कारणले हामीले अरूले बनाएको अन्न घृणा गरेर होइन, कसैलाई पनि हामी घृणा गर्दैनौँ, सबैलाई सम्मान गर्दछौँ। तर के छ भने हामीलाई बाबाको यादमा रहनु छ, हामी आफ्नो अवस्था बिगारेर कसैलाई सेवा गर्न सक्दैनौँ। त्यही कारणले यथार्थ कुरा बाबाले के भन्नुहुन्छ, पतितको हातको नखाऊ भनेर भन्नु कारण के छ, हाम्रो आफ्नो कल्याण छ। र अब हजुरहरू सबै अनुभवी भइबस्नुहुन्छ, कोही नयाँको लागि यो यथार्थ कुराहरू जान्नुपर्ने हुन्छ, त्यही कारणले है त। तो बाबा बताते प्यार से यह कब्रिस्तान ही बाबा ने बता दिया। पतित का अन्न मत खाओ, विकार में मत जाओ, अबलाओं पर अत्याचारी ईश्वर होते हैं, देखते रहते हो माया के विघ्न कैसे पड़ते हैं, यह है सब गुप्त। कहते देवताओं और असुरों की युद्ध लगी, फिर कहते पांडव और कौरवों की युद्ध लगी। अब लड़ाई तो एक ही है। बाप समझाते हैं, मैं तुमको राजयोग सिखला रहा हूँ भविष्य का जन्म के लिए। यह मृत्युलोक है, मनुष्य सत्यनारायण की कथा सुनते आए हैं, फायदा कुछ भी नहीं।
अभी तुम सच्ची गीता सुनते हो, प्रिंसेस बच्चू बाबा ने मीठी मीठी बातें बताया आपको। तो रामायण भी तुम सच्ची सुनाते हो और एक राम सीता की बात नहीं थी। तो इस समय तो सारी दुनिया लंका है और चारों ओर पानी है ना, यह है बेहद की लंका होइन। हामी सीताहरू के छ अहिले यो कथा यो रहेछ के रामायणको कथा हाम्रो प्रिन्सेस बच्चुलाई राम्रोसँग आउँछ कि बाबाले के बताउनु भयो, हामी सबै सीताहरू यहाँ रावण जो पाँच विकार रावण हो यसले हामीलाई जेलमा हालिदिएको छ, यहाँबाट निस्कन सक्ने अवस्था छैन, हामीले दुःखबाट अरू कुनै तरिकाले हामी निस्कन सक्दैनौँ। राम शिव बाबा आएर अहिले हामीलाई सीताहरूलाई राम्रोसँग सम्झाउँदै हुनुहुन्छ, जो सीता आत्मरूपी सीताहरूलाई, र यहाँबाट तिमी दुखी भएको यो कारण रावणले यसरी फसाइदिएछ। अब मसँग जानको लागि मैले याद गरिराख र सबै विकर्म विनाश हुन्छ अनि मन एक चित्तले मतिर लाग्दछ। त्यसपछि बाबाले त्यो भन्नुभएको छ, त्यसपछि सजिलै आत्मा निस्केर माथि जान्छ, पुरानो शरीरमा चलिरहन परेन, बाबाले त्यो बताउनु भयो, ठिक छ। त यो सबै लङ्का छ अहिले। बाबा बताते प्यार से यह है बेहद की लंका जिसमें रावण का राज्य है और एक बाप है ब्राइडर गुम, बाकी सब ब्राइडर्स है। तुमको अब रावण राज्य से बाप छुड़ाते हैं। यह है शोक वाटिका। सत्युग को कहा जाता है अशोक वाटिका और वहाँ कोई शोक होता नहीं। इस समय तो शोक ही शोक है, अशोक एक भी नहीं रहता। नाम तो रख देते हैं अशोक होटल। बाप कहते सारी दुनिया इस समय बेहद की होटल ही समझो और शोक ही होटल है। खानपान मनुष्य का जानवरों मिसल है। तुमको देखो बाप कहाँ ले जाते हैं, सच्ची सच्ची अशोक वाटिका में सतयुग में ले जाते हैं। लाडली बाबा ने बताया। अहिले यहाँ के छ, शोकै शोक छ होइन। होटलको नाउँ के राखेको हुन्छ, अशोक होटल भनेर राखेको हुन्छ। यहाँ पानी परेको छ, ढोका लाउनु परेको छ है हजुर अलिकति फेरि। मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से है त। यहाँ के छ बाबाले बताउनु भयो, सबै शोकमा डुबेको छ अहिले संसारमा त, ठ्याक्कै सबै शोकमै छन् अहिले। किनभने अब बिमारी कति बेला कहाँ लाग्ने हो, ट्राभल हिस्ट्री नै नभएको मानिसहरू बिमारी भएको छ अहिलेको होइन। त्यसले गर्दाखेरि यहाँ शोकै शोक छ। त रियलिटी बाबाले बताउनुहुन्छ इस समय तो शोक ही शोक है। बाबा बताते प्यार से अशोक एक भी नहीं रहता, नाम तो रख देते हैं बाबा ने बताया। तो बाबा बताते प्यार से तुमको देखो बाप कहाँ ले जाते हैं, सच्ची सच्ची अशोक वाटिका है सतयुग में। हद और बेहद का कंट्रास्ट बाप ही बतलाते, तुम बच्चों को बहुत खुशी रहनी चाहिए बाबा ने बताया। हाम्रो रेडम बहिनी खुसी लागिरहेछ होइन, बाबा भन्नुहुन्छ धेरै धेरै खुसी हुनुपर्दछ। कस्तो लागिरहेछ, कस्तो दिक्क लागिरहेछ, कस्तो भइरहेछ। तो जानते हो बाबा हमको पढ़ाते, हमारा भी वही धंधा है, सबको रास्ता बताना, अंधों की लाठी बनना है। चित्र भी तुम्हारे पास है, जैसे स्कूल में चित्रों पर समझाते हैं यह फलाना देश है और तुम तो फिर समझाते हो तुम आत्मा हो शरीर नहीं हो, आत्मा ये सब भाई भाई है। लाडले बाबा बताते प्यार से कितनी सहज बात सुनाते हो बाबा ने बताया। कविता बहिनी बाबा बताते प्यार से कहते भी है हम सब भाई भाई और बाप कहते तुम सभी आत्माएं भाई भाई हो ना, गॉड फादर कहते हो ना, तो कभी भी आपस में लड़ना झगड़ना नहीं चाहिए। शरीरधारी बनते हैं तो फिर भाई बहन हो जाते हैं। हम शिव बाबा के बच्चे सब भाई भाई हैं और प्रजापिता ब्रह्मा के बच्चे भाई बहन हैं। हमको वर्षा दादे से लेना है, इसीलिए दादे को ही याद करना है। करते हैं इस बच्चे ब्रह्मा को भी हमने अपना बनाया है अथवा इनमें प्रवेश किया है। इन सब बातों को तुम अभी समझते हो। बाप कहते बच्चे अब नया दैवी प्रवृत्ति मार्ग स्थापना हो रहा है, तुम सभी बीके शिव बाबा की मत पर चलते हो और ब्रह्मा भी उनकी मत पर ही चलता है। बाप कहते हैं अपने को आत्मा समझ बाप को याद करो और सर्व संबंधों को हल्का करते जाओ बाबा ने बताया। 8 घंटा याद रखनी है, बाकी 16 घंटे में आराम हुआ धंधा आदि जो करना है सो करो बाबा ने बताया। बाबाले भन्नुहुन्छ 8 घन्टा जसरी पनि याद गर्ने होइन, पवित्र बन्नु छ, त्यस कारणले अरू 16 घन्टा बाबाले भन्नुहुन्छ के के गर्नुपर्छ गर्दा हुन्छ, त्यति बेला मैले छुट्टी दिन्छु भन्नुहुन्छ उहाँले।
मैं बाप का बच्चा हूँ यह नहीं भूलो। ऐसे भी नहीं यहाँ आकर हॉस्टल में रहना है, नहीं गृहस्थ व्यवहार में बाल बच्चों के साथ रहना है। और बाबा पास आते ही रिफ्रेश होने, बाबाको घरमा जाने भनेको के को लागि? बाबाले भन्नुहुन्छ रिफ्रेस हुनको लागि। मधुबनमा के हुन्छ, विशेष बाबाको शक्ति मिल्दछ, सबै भनौँ न परिवारको प्यार मिल्दछ, ब्राह्मण परिवारको होइन। मधुबनमा गएपछि के लाग्दछ, बहुत मजा आउँछ, केही पनि यादै आउँदैन। अनि के छ, जिन्दगी त यस्तो बिन्दास टाइपको हुनुपर्ने रहेछ भनेर मनले फिल गर्दछ। किन होइन, मधुबनमा बाबाले कस्तो राम्रो गरिदिनु भएको छ। अब खाना बनाउनु पनि पर्दैन, भोजन बनाउनु पर्दैन, बनी बनाइ पाइन्छ, भाँडा माझ्नु पर्दैन, सब बाबाले व्यवस्था गर्नुभएको छ। यसो थाल लियो, कति बेला भोक लागेको छ, कति मन लाग्ने खान्छ, खाने बाबासँग। फेरि बाबाको कमरामा गएर बाबालाई याद गर्ने, I love you बाबा भनिहाल्ने होइन। कस्तो राम्रो छ बाबाले। त्यही कारणले त्यहाँ रिफ्रेस हुनको लागि, विशेष शक्ति भर्नको लागि जान्छौँ त्यहाँ मधुबनमा। अनि बाबाले भन्नुहुन्छ तो बाबा बताते प्यार से मथुरा वृंदावन में जाते हैं, मधुबन का दीदार करने, छोटा मॉडल रूप में बना रखा है। अब तो यह बेहद की बात समझने की है। शिव बाबा ब्रह्मा द्वारा नई सृष्टि रच रहे और हम प्रजापिता ब्रह्मा की संतान बिके है और विकार की बात हो ना सके। सन्यासियों के शिष्य बनते हैं और अगर वह सन्यासी कपड़ा पहन लेवे तो नाम बदली हो जाता है। यहाँ भी तुम बाबा के बन गए हो तो नाम रखे ना बाबा ने। कितने भट्टी में रहते थे और इस भट्टी का किसको पता ही नहीं। शास्त्रों में तो क्या क्या बातें लिख दी है मनुष्यों ने, फिर भी ऐसा ही होगा। अब तुम्हारी बुद्धि में सृष्टि का सारा चक्र फिरता रहता है और बाप भी सुदर्शन चक्रधारी है ना, बाबा ने बताया। पानी परिरहेको छ मधुबनमा पनि पानी परेको हिजो भिडियो आएको थियो। त्यहाँ हाम्रो ग्लोबल हस्पिटलमा भाइ साहब हुनुहुन्छ, त्यहाँको सह डाइरेक्टर हुनुहुन्छ हरिश्चन्द्र भन्ने। अनि बाबाको त्यहाँ सबैतिरको भिडियो पठाउनु भनेर भनेको, अनि सबैतिरको चारधामको भिडियो पठाउनु भएको रहेछ। मैले टाइमलाइनमा हालिदिएको छु, हजुरहरूलाई चाहिन्छ भने पठाइदिउँला। अच्छा, बाबा बताते प्यार से सृष्टि के आदि मध्य अंत को जानता है। बाबा को तो शरीर भी नहीं है, तुमको तो शरीर है, बाबा ने बताया। हाँ फरिस्ता एन्जल बच्चु, बाबा ने क्या बताया? बाबा हजुरहरूको शरीर हेरेर मक्ख पर्नुहुन्छ होइन। अब शरीर छ, काम गर्छ, खान्छ होइन, कुरा गर्छ, संसार बनाउँछ। बाबा भन्नुहुन्छ मेरो शरीरै छैन, के गरौँ म। बाबा बताते प्यार से वह है ही परमात्मा, आत्मा ही सुदर्शन चक्रधारी है ना। अब आत्मा को अलंकार कैसे दिए जाए और समझ की बात है ना। यह कितनी महीन बातें है। बाप कहते वास्तव में मैं हूँ सुदर्शन चक्रधारी। तुम जानते हो आत्मा में सारे सृष्टि चक्र का ज्ञान आ जाता है और बाबा भी परमधाम में रहने वाला है और हम भी वहाँ के रहने वाले हैं। तो बाप आकर अपना परिचय देते हैं। बच्चे भी बच्चे मैं भी सुदर्शन चक्रधारी हूँ और मैं पतित पावन आया हूँ तुम्हारे पास, बाबा ने बताया। प्रिन्सेस बच्चु, बाबा आउनुभएको छ हजुरको पासमा है, कुराकानी गर्दै गरौँ है त। मुझे बुलाया ही है कि आकर पतित से पावन बनाओ और लिबरेट करो। उनको शरीर तो है नहीं, वह अजन्म है, भल जन्म लेते भी है परंतु दिव्य। बाबा ने बताया शिव जयंती अथवा शिवरात्रि मनाते हैं। बाप कहते मैं आता ही हूँ तब जब रात पूरी होती है और तो दिन बनाने आता हूँ, बाबा ने बताया। Welcome बाबा, आपको आपने बहुत अच्छा कर दिया। दिन में 21 जन्म, फिर रात में 63 जन्म, आत्मा ही भिन्न भिन्न जन्म लेती है, बाबा ने बताया होइन। स्वर्गलाई बाबाले दिन भन्नुहुन्छ र नर्कलाई बाबाले रात भन्नुहुन्छ, ठिक छ। द्वापर युगदेखि हामी रातमा थियौँ, अहिले बाबा दिन बनाउन आउनुभएको छ होइन। कि दिनमै हो अहिले हाम्रो प्रिन्सेस बच्चु, दिनमा हो कि रातमा हो? तो बाबा बताते प्यार से अब दिन से रात में आई है, फिर दिन में जाना है और सुदर्शन चक्रधारी भी तुमको बनाता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया लाडले बाबा। तो इस समय मेरा पाठ है, तुमको भी सुदर्शन चक्रधारी बनाता हूँ, तुम फिर औरों को बनाओ, बाबा ने बताया। हाम्रो फरिस्ता एन्जल बच्चुले होइन सबैलाई ज्ञान सुनाएर सुदर्शन चक्रधारी बनाइबक्सिन्छ। बाबाले भन्नुहुन्छ त्यस्तै बनाउने सबैले भनेर होइन। हाम्रो शोभा श्रेष्ठ सिस्टर भयो, धेरैजना बहुत सेवादारीहरू भइबस्छन्, बाबाको लवलिन बच्चीहरू भइबस्छिन्छ।
बाबालाई धेरै मन पर्दछ। हाम्रो प्रिन्सेस बच्चु भयो होइन, कस्तो कस्तो सुन्दर ज्ञानको पोइन्टहरू ल्याइबक्सिन्छ उता के अरे कोही केही भनेको मलाई त्यो दशरथको युगल भन्ने थाहै थिएन। हाम्रो उसले के अरे प्रिन्सेस बच्चुले बताइदिनु भयो। तो बाबा बताते प्यार से आगे तुमको ये ज्ञान नहीं था, क्या था? बिल्कुल नहीं। बाबा बताते प्यार से अज्ञानी थे। बाबा मूल बात समझाते हैं कि बाबा है सुदर्शन चक्रधारी, उनको ज्ञान का सागर कहा जाता है और वो है सत्य चैतन्य है, तुम बच्चों को वर्षा दे रहे। बाबा ने बताया, बाबा बच्चों को समझाते हैं है। चैतन्य भन्ने भनेको के भनेर कतिले सोध्नुहुन्छ। चैतन्य भनेको हामी जस्तै चेतनावाला के कान सुन्ने होइन, शरीरमा आएर कानद्वारा सुन्नुहुन्छ, आँखाद्वारा देख्नुहुन्छ, मुखद्वारा बोल्नुहुन्छ, ब्रह्मतनद्वारा बाबाले। चैतन्य भनेको यसलाई बताइन्छ। अब बाहिर मानिसहरूले के गरेको छ भक्ति मार्गमा, जड चित्र जो छ नि, अब जति पूजा गरे पनि वास्तै नगर्ने चित्र बनाए भनौँ न, मूर्ति बनाएर राखेको छ। अब भनौँ न के अरे मानिसले लगेर जतिसुकै चढाए पनि भयो पनि भन्दैन उसले, कति पूजा गरे आहा कति राम्रो पनि भन्दैन होइन। भगवान् त्यस्तो हुनुहुन्न नि, बाबाले म त्यस्तो छुइनँ भन्नुभयो कि। ठिक छ, यथार्थ कुरा। कोही भक्ति मार्गको लागि यो बताउनु पर्ने हुन्छ होइन। भक्ति मार्ग र ज्ञान मार्ग छुट्टिएको हुँदैन कतिपय अवस्थामा। त्यही कारणले बाबाले के भन्नुहुन्छ, म चैतन्य हुँ, त्यस्तो मन्दिरमा बसिरहने, मूर्तिभित्र लुकेर बसिरहने अथवा नहल्लिले नहल्लिने मान्छेले पूजा गरे पनि टेट पुच्छर नलाउने त्यस्तो म छुइनँ भन्नुहुन्छ बाबाले। ठिक छ। तो बाबा बताते प्यार से मैं चैतन्य हूँ, तुम बच्चों को वर्षा दे रहा हूँ। और बाबा बच्चों को समझाते हैं, आपस में लड़ो झगड़ो मत, लून पानी मत बनो, सदैव हर्षित रहना है और सबको बाप का परिचय देना है। बाप को ही सब भूले हुए हैं। और अब बाप कहते मामेकम याद करो, निराकार भगवान बाच निराकारी आत्माओं प्रति। बाबाले भन्नुहुन्छ म निराकार भगवानले नै बताइरहेको छु। प्रिन्सेस बच्चु कसले बतायो अहिले? निराकार बाबाले बताइरहनु भएको छ यहाँ है। कस्तो राम्रो कुरा गर्नुहुन्छ। प्रिन्सेस बच्चुलाई बाबाले मन पराउनुहुन्छ क्या, त्यही भएर भनिरहनुहुन्छ है। ठिक छ। निराकारी आत्माओं प्रति असुल तुम निराकार हो, फिर साकारी बनते हो। साकार बिगर तो आत्मा कुछ कर ही नहीं सकती, इसीलिए आत्मा शरीर से निकल जाती है तो चुरपुर कुछ भी हो नहीं सकती। तो आत्मा फौरन जाकर दूसरे शरीर में अपना पाठ बजाती है। इन बातों को अच्छी रीति समझो, बाबा ने बताया। अंदर घोटते रहो, हम आत्मा बाबा से वर्षा लेता हूँ, वर्षा मिलता है सतयुग का, और जरूर बाप ने ही भारत को स्वर्ग दिया होगा। और कब वर्षा दिया फिर क्या हुआ, यह मनुष्यों को तो कुछ भी पता है ही नहीं, बिल्कुल घोर अंधेरे में फंस पड़े हैं और तुम अभी घोर सोजरे में हो। बाबा ने बताया अभी बाप सब बताते हैं, तुम बच्चों को ही सुदर्शन चक्रधारी बनाया हूँ, फिर तुमने 84 जन्म भोगे और अब फिर मैं आया हूँ। कितना सहज समझाते रहते, बाप को याद करो और मीठे बनो होइन। हाम्रो प्रिन्सेस बच्चु, अस्मिता बच्चु अनि खुसी बस्नेत बच्चु, विधिका बच्चु कितने मीठे हैं, ऐसे मीठे छोटे छोटे बनो बाबा ने बताया। छोटे छोटे जैसे मैं बड़ा हूँ, 100 साल का हूँ, ऐसा हूँ ऐसा नहीं समझो, बाबा ने बताया। हाम्रो होइन दादीजीहरू देखाइले होइन, मैं कहाँ बुढी हूँ, मैं त बच्ची हूँ बाबा की भन्नुहुन्छ। 100 वर्ष 104 वर्षमा नाचेर अझ नाच्दा नाच्दै शरीर छोड्नुभयो होइन जानकी दादीजी। त्यस कारणले बाबाले भन्नुहुन्छ मिठो बन्ने। तो बाबा बताते प्यार से एम ऑब्जेक्ट सामने में खड़ी है, बाप वकीलों का वकील है, सब झगड़ों से छुड़ा देते हैं और तुम बच्चों का आंतरिक खुशी बहुत होनी चाहिए। बाबा वकिलहरूको पनि वकिल होइन, कोही वकिलहरू पनि ज्ञानमा हुनुहुन्छ होइन। हाम्रै अब घरैमा पनि एकजना वकालत गर्ने भाइ साहब हुनुहुन्छ होइन। बाबाले भन्नुहुन्छ वकिली मेरो अगाडि नगर, वकिलहरूलाई पनि भन्नुहुन्छ, न्यायाधीशहरूलाई पनि त्यही भन्नुहुन्छ। भगवान्सँग पनि न्यायाधीश बन्न खोज्छ कोही कोही, भनौँ न यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्छ भनेर भन्छ नि, त्यसलाई वकालती भनिन्छ कि। बाबाले के भन्नुहुन्छ, मसँग पनि वकालती गर्छ कतिजनाले बाबासँग, बाबा सुनिरहनुहुन्छ मलाई याद गरेर बाबाले भन्नुभएको छ दुःखबाट छुट्ने हो भने अरू कुरै नगर भन्नुहुन्छ बाबाले होइन। भगवान्को डाइरेक्सन के हो, जस्तै ठुलो बडोले पनि बाहिरी संसार पनि के हुन्छ, जे ठुलोले भन्यो त्यो अर्डर मान्नुपर्छ नि अब होइन। अफिसियल सेवा गरेकोलाई धेरै थाहा हुन्छ। हाम्रो रोशन भ्राताजी वैभवसिंह छ अनि हाम्रो तेज दाजुहरू होइन, उहाँहरू के छ माथि अफिसियल अफिसरहरूले जे जे भन्नुहुन्छ त्यो गर्नुपर्दछ। किनभने अब माथिबाट जेमा कल्याण हुन्छ भनेर चाहिँ सोच विचार डिसिजन हुन्छ, त्यही भएको हुन्छ। अनि यहाँ भगवानदेखि नै लागू भयो नि कि भगवान त्यो हुनुहुन्छ कि उहाँले जे बताउनुहुन्छ त्यही गर्ने हो। उहाँलाई कतिपयले वकालती गर्छन् होइन, यस्तो हुनुपर्ने, अब उस्तो हुनुपर्ने, चमकता भनौँ न मान्छेलाई धेरै पैसा दिनुपर्ने अनेक कुरा सिकाउँछन् नि। बाबाले भन्नुहुन्छ म जान्दछु, मलाई नभन। र त्यस कारणले के गर्नुहुन्छ बाबाले, हामीलाई यो दुःखबाट सदाको लागि वकालत गरेर नै बाबाले छुटाउँदै हुनुहुन्छ होइन, न्याय गरेर। न्यायाधीश पनि मै हुँ भन्नुहुन्छ बाबाले होइन, उहाँभन्दा ठुलो न्यायाधीश को पाउने। तो बाबा बताते प्यार से तुम बच्चों का आंतरिक खुशी बहुत होनी चाहिए। हम बाबा के बच्चे बने हैं, बाप ने हमको एडाप्ट किया है। वर्षा देने के लिए यहाँ तुम आते ही हो, वर्षा लेने। बाप कहते हैं बाल बच्चे आदि रखते हुए देखते हुए भी बुद्धि बाप और राजधानी की तरफ रहे। पढ़ाई कितनी सहज है। बाप जो तुमको विश्व का मालिक बनाते हैं उनको तुम भूल जाते हो। पहले अपने को आत्मा जरूर समझो और यह ज्ञान बाप संगम पर ही देते हैं, और क्योंकि संगम पर ही तुमको पति से पावन होना है, बाबा ने बताया। बाबाले किन भन्नुहुन्छ त्यस्तो त हैन? बाबाले वकिल सम्बन्धी अनेक कुरा गर्नुभयो। अब कोही सीमा विवादमा लाग्छ कि बाबाको बच्चाहरू अहिले त छोड्नुभयो कतिजनाले। अब अस्ति नेपालको र इन्डियाको के के भइरहेको थियो होइन, बाबाले भन्नुहुन्छ सब कुरा छोड, सब बिर्सिदियो बच्चे, मेरे बच्चे, प्यारे बच्चे, लाडले बच्चे, मलाई याद गरेर सुखी बन अहिले पनि, अरू सब म हेर्छु भन्नुहुन्छ नि बाबाले। फाइनल त बाबाले नै हेर्नुहुन्छ नि, मानिसहरूले कति हेर्न सक्छ र मान्छेको आँखाले कति देखिन्छ र होइन। बाबाले फाइनलमा बताइसक्नु भएको छ। अब जो जसले भगवान भनेर छक्याएको छ तिनीहरूको जति कडा सजाय त अरू कसैलाई हुँदै हुँदैन। मानिसलाई ढाँटेको छैन, भगवान्को नाममा जति ठगी गरिरहेछ त्यसको कै गुणा सजाय हुन्छ, भइरहेको छ, सुरु भइसकेको छ लगभग। त्यो बाबाले बसेर दिने होइन कि सजाय हुन्छ स्वत, बाबाले त्यस्तो भन्नुहुन्छ। त्यस कारण बाबाले बसेर कसैलाई लौरोले हान्दै गर्ने त्यस्तो कहाँ हुन्छ? यो मसिनो कुरा छ। त्यही कारण बाबाले भन्नुहुन्छ अरू केही नभन, यसो भयो उसो भने नभन, मलाई याद गर भन्नुहुन्छ अरे। अच्छा, मीठी मीठी रूहानी ब्रह्मामुख वंशावली ब्राह्मण कुलभूषण, यह देवताओं से भी उच्च कुल है और तुम भारत की बहुत उच्च सेवा करते हो। अभी फिर तुम पूज्य बन जाएंगे। अब पुजारी को पूज्य कौड़ी से हीरे जैसा बना रहे हैं। ऐसे रूहानी बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। पहा बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। कलाराई बच्चों नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से, श्रीमत पर अब हर कर्म श्रेष्ठ करना है और किसी को भी दुख नहीं देना है। दैवी गुण धारणा करनी है, बाप के डायरेक्शन पर ही चलना है, बाबा ने बताया। नंबर 2, सदैव हर्षित रहने के लिए क्या करना है? स्वदर्शन चक्रधारी बनना है, कभी भी लून पानी नहीं होना है, सबको बाप का परिचय देना है और बहुत बहुत मीठा बनना है, बाबा ने बताया। होइन, मिठो बन्नु छ। हाम्रो फरिस्ता एन्जल बच्चोहरू कति बच्चीहरू बहुत मिठो, हजुरहरू सबै मिठै लागेको छ मलाई त हुनुहुन्छ। यदि कतै कतै भनौँ न खट्टोपन छ भने कुनै नयाँ बच्चाहरूको होइन हटाउँदै जाने भन्नुहुन्छ उहाँले। बाबाको यादबाट हुन्छ त्यो। बाबालाई याद गर्दै गएपछि बाबाको गुण विशेषताहरू बाबाको भनिँदै जान्छ। अच्छा, बाबा वरदान देते दिल से प्यार से, सदा सुखों के सागर में लवलीन रहने वाले अंतर्मुखी भव। सदा सुखों के सागर में लवलीन रहने वाले अंतर्मुखी भव। आज अन्तर्मुखी हुँ भन्नुभएको थियो होइन अघि। तो हाम्रो हेटौँडाबाट भनिबक्सेको थियो। कहा जाता है अंतर्मुखी सदा सुखी। जो बच्चे सदा अंतर्मुखी भव का वरदान प्राप्त कर लेते हैं वह बाप समान सदा सुख के सागर में लवलीन रहते हैं। सुखदाता के बच्चे स्वयं भी सुखदाता बन जाते हैं और सर्व आत्माओं को सुख का ही खजाना बांटते हैं। तो अब अंतर्मुखी बन ऐसी संपन्न मूर्ति बन जाओ जो आपके पास कोई भी किसी भी भावना से आए अपनी भावना संपन्न करके जाए। जैसे बाप के खजाने में अप्राप्त कोई भी वस्तु नहीं है, वैसे आप भी बाप समान भरपूर बनो, बाबा ने बताया। हाम्रो फरिस्ता एन्जल बच्चु जस्तै होइन, कतिजना गरिबक्स्या छ, शोभा श्रेष्ठ सिस्टर भइबसिन्छ, जो घरमा आउँछ त्यसलाई होइन उसलाई सुख शान्ति आनन्द खुसी प्यार फिल हुन्छ, पुरै टोटल बाबाको पनि हाल्छ। त्यस्तो भन्नुहुन्छ बाबाले, ठिक छ। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, रूहानी शान में रहो तो कभी भी अभिमान की फीलिंग नहीं आएगी। रूहानी शानमा भएपछि हामीलाई शान गर्न मिल्दछ, तर रूहानी शान भन्नुहुन्छ बाबाले। त्यसो भयो भने के छ, अभिमानको फिलिङ हुँदैन। बाहिरतिर त म ठुलो यताउता भन्ने किसिमले आफ्नै तरिकाले मान्छेहरू भन्छन् होइन। अब त्यस्तो किसिमको म मात्रै कम हुइनँ भनेर केही काम छैन त्यो। बाबाले भन्नुहुन्छ बाबाको बन्नु सबभन्दा ठुलो शान हो। भगवानको बनेर ज्ञान सुन्दैछौँ नि, यो स्वत शान भइरहेको छ हाम्रो सबैभन्दा ठुलो। किनभने बाबाले बताउनुहुन्छ भगवान्लाई गुप्त तरिकाले आएको भगवान्लाई चिन्यो र भविष्यको अनेक जन्मको लागि राजा बन्दछ। अच्छा, अगाडिको फेरि रिपिट हुन्छ है त। अच्छा, आज 12 तारिख 8 महीने 2020। मीठी मीठी बाबा बताते प्यार से, मीठे बच्चे तुम आसुरी मत पर चलने से दर बदर हो गए हो और अब ईश्वरीय मत पर चलो तो सुखधाम में चले जाएंगे। प्रश्न पूछते दिलाराम दिल के साथी बाबा प्यार से, बच्चों को बाप से कौन सी उम्मीद रखनी है और कौन सी नहीं? उत्तर में लाडले बाबा बताते प्यार से, बाप से यही उम्मीद रखनी है कि हम बाप द्वारा पवित्र बन अपने घर और घाट राजधानी में जाएं। तो बाबा कहते बच्चे मेरे में यह उम्मीद नहीं रखो कि फलाना बीमार है और आशीर्वाद मिले। यहाँ कृपा या आशीर्वाद की बात ही नहीं है। मैं तो यहाँ आया हूँ तुम बच्चों को पतित से पावन बनाने। अब मैं तुमको ऐसे कर्म सिखलाता हूँ जो विकर्म न बने, लाडले बाबा ने बताया। गीते बाबा का आज नहीं तो कल बिखरेंगे यहाँ बादल। अच्छा, धेरै धेरै धन्यवाद छ सबैजनालाई। मुरली त आज लामै त रहेछ कि क्या हो है। अच्छा, सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ पानी परिरहेको छ, यहाँ सटर बजेको बजे गरे उनीहरूले अलि सरेको यता है, अनि यहाँ फेरि माथिको जस्ता बच्चा छ यहाँ। अच्छा, हाम्रो यहाँ समिता बच्चुलाई धेरै धेरै धन्यवाद छ है। फ्रम पोखरादेखि बिहान बिहानै बाबासँग लवलीन अवस्था छ र बाबाको ज्ञान अमृत पिएर कति राम्रो भयो होइन। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी ल मलाई धेरै माया गरिरहनुहुन्छ, मलाई सधैँ माया गरिरहनुहुन्छ, कस्तो राम्रो गरिदिनुहुन्छ बाबाले है। ज्ञान सुनाएर भरपुर गरिदिनुहुन्छ, धेरै राम्रो गरिदिनुहुन्छ भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ, धेरै धन्यवाद छ हाम्रो सङ्गम श्रेष्ठ भ्राताजीलाई है त, कङ्ग्रेचुलेसन। र अस्मिता बच्चु ल धेरै धेरै धन्यवाद छ है त। कृष्ण जन्माष्टमी राम्रोसँग मनाइयो नि होइन। अच्छा, धेरै धेरै धन्यवाद छ। हाम्रो सुमित्रा कुमारी रञ्जितका सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र फरिस्ता एन्जल बच्चु ल धेरै धेरै धन्यवाद छ। रिया बच्चुको भिडियो आएको छ, मैले अपडेट गरिदिएको छु। हिजो श्रीकृष्ण जन्माष्टमीमा विशेष हामीलाई उपहार मिलेको छ, गिफ्ट है। सबैले हेरिबक्सेला, डान्स राम्रो छ, शास्त्रीय टाइपको छ, बहुत सुन्दर छ, त्यही कारणले है त। बच्चीलाई नाच्नमा बहुत राम्रो पनि लाग्छ, सुहाउँदो पनि रहेछ, आउँदो पनि रहेछ, त्यही कारणले र खुसी लाग्छ कि अब मान्छेहरू दुःख मानेको मान्छे पनि त्यो डान्स हेरेपछि त्यस्तो दुःख बिर्सन्छ क्या, बहुत पुण्य कमाइ हुन्छ बाबाको यादमा। अच्छा, हाम्रो इन्द्रकला बहिनी ल धेरै धेरै धन्यवाद छ, फ्रम दुलेगौँडादेखि भइबक्सिन्छ। र हाम्रो कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ। र निता श्रेष्ठ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र अमृता पाण्डे बहिनी ल धेरै धन्यवाद छ है। र बिके आदर्श गुरु भाइ साहब ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र तेज गुरुङ दाजु ल धेरै धेरै धन्यवाद, ओम शान्ति। र सौरभ सोराली सिस्टर ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र प्रेम प्रसाद दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र प्रिन्सेस बच्चु ल ओम शान्ति, धेरै धेरै धन्यवाद है, धेरै याद प्यार छ। ल श्रीकृष्ण जन्माष्टमी एकदम राम्रो इन्जोय गरिबक्स्यो नि हजुरले होइन। ल धेरै thanks है त। र हाम्रो होम खत्री भाइ साहब ल धेरै धेरै धन्यवाद। र विधिका बच्चु ओम शान्ति। र बाबाको मायालु बच्चु ल ओम शान्ति है। ल हाम्रो कलाकार बच्चु कला राई बच्चु ठ्याक्कै कलाकार बसेको जस्तै देखिन्छ कि हेर्दाखेरि पनि, त्यही कारणले बहुत राम्रो भएको छ है त। ल ओम शान्ति। र हाम्रो बिके मणिराज भाइ साहब ल धेरै धेरै धन्यवाद छ। र हाम्रो जानकी बानिया राउत सिस्टरलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो राजा बन्नेवाला राज बस्नेत सरलाई पनि धेरै धेरै धन्यवाद छ। र हेरेर बहिनी ल धेरै धेरै याद प्यार छ, ओम शान्ति। हजुरको याद आउँदाखेरि खुसी सम्बन्धी बाबाले मुरली चलाउनुहुन्छ अनि हजुरको भिडियो ठ्याक्कै हेरिहाल्छु म त, अनि त्यहाँ स्टोरीमा अपडेट गरिहाल्ने गर्छु। र खुसी बस्नेत बच्चु ल धेरै धन्यवाद छ, ओम शान्ति है त। र कविता घिमिरे बहिनी ल धेरै धेरै धन्यवाद छ सालझन्डीबाट है।
ल बाबाको उमङ्ग उत्साह धेरै छ सेवाको लागि, ल धेरै thanks है। र रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ, फ्रम पाल्पादेखि बक्सिन्छ। र नारायण रिसाल भ्राताजीलाई आज हजुरको दर्शन पाएर धेरै धेरै खुसी लागेको छ, बहुत बहुत धन्यवाद छ हजुरलाई है। दर्शन यसै गरी सधैँ मिलोस् अनि हाम्रो बाबाको विश्व परिवर्तनको वायुमण्डल पनि बनिरहन्छ, हामीलाई बल मिलिरहन्छ। ल धेरै धन्यवाद छ, एक आपसमा बलियो हुँदै जान्छौँ। पाण्डव सेना भइबक्सिन्छ। र अरू धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ हामीलाई विशेष प्यार पालनाको लागि। र बच्चाहरू हजुरले विशेष कलेक्ट गरिबक्सिन्छ। र लिलीमाया सिन्जाली ल ओम शान्ति है त। ल ईश्वरको लीला डान्स हेर्न बाँकी छ त्यतापट्टिबाट पनि है त। ज्ञान डान्स त हेरिएको छ, फिजिक्स डान्स हाम्रो सविता बहिनीले पठाउनुहुन्छ कहिले। हजुरको छोरी नातिनी जम्मै ज्ञान डान्स पनि गर्ने अनि फिजिक्स पनि गर्ने, डबल डान्सर भइबक्सिन्छ। हजुर त धेरै भाग्यशाली है। ल धेरै धेरै धन्यवाद छ। र हाम्रो काशी गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद। हाम्रो हिरोइनको दर्शन यहीँबाट पाइएको छ, यहीँबाट पूजा गर्न पाइएको छ। धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई, आभारी व्यक्त गर्दछु है त। ल रोशन गुरुङ भ्राताजी ल ओम शान्ति है, धेरै धेरै धन्यवाद छ। रिया बच्चुको डान्स बहुत राम्रो छ, उनलाई डान्समा विशेष अलिकति भनौँ न हजुरहरूबाट मद्दत मिलिरहेको होला, त्यो विद्यामा ऊ सक्सेस हुने देखिन्छन् कि बहिनी चाहिँ बच्ची, त्यही कारणले यसमा बाबाले पनि बताउनुहुन्छ होइन। अब जो बच्चाहरू जुन विद्यामा इन्ट्रेस्टेड छ त्यसमा सफलता सक्सेस हुन्छ, त्यसमा नै फोकस र बल गर्दाखेरि उनीहरू एउटा सेक्टरबाट अगाडि आयो भने भइहाल्यो नि। हाम्रो एकजना माछा पोखरीमा माताजी होइबक्सिन्छ, उहाँको छोरी पनि डान्सर, उहाँ यस्तै विदेशमा डान्स क्लबमा सिकाउन जानुहुन्छ, 6 महिना बस्नुहुन्छ, परार दुबईमा बसेर आउनुभयो। यस्तै 6 महिना धेरै जानु पर्दैन, विदेशका क्लबहरूले आफै इन्भाइट गरेर बोलाउँछ अनि त्यहाँ सबै प्रकारको डान्सहरू त्यहाँ ट्रेनिङ दिएर गरेर आउने त्यस्तो गर्नुहुन्छ। एकजना मन्दिरा भन्ने माताजी हुनुहुन्छ माछा पोखरी आश्रममा। ल अच्छा, हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद छ, स्पेसल thanks है त हामीलाई विशेष पालनाको लागि। र हाम्रो ईश्वरी थापा बच्चुलाई धेरै धेरै धन्यवाद छ। र अमित काउर आपको भी thank you very much जी। र फरिस्ता एन्जल बच्चुलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र रणबहादुर राणा सर भइबक्सिन्छ यता सिङ्गापुरदेखि, ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र जीवन गुरुङ हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र सुबला गुरुङ दार्जिलिङदेखि आइबक्सेको छ, ल धेरै धेरै धन्यवाद छ है त। र कमला राई हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। तुलसी छेत्री बच्चु आइए महाराष्ट्र से, ल धेरै धेरै धन्यवाद हजुरलाई। ल ल कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना है। हामी निरन्तर मनाइरहेको, बाबाले के भन्नुहुन्छ अहिले शिव जयन्ती त्यसपछि कृष्ण जयन्ती मनाउने हामीहरू एक भनौँ न दुइटै नसा हामीसँग अहिले हामीलाई लगाइदिनु भएको छ बाबाले। अच्छा, हाम्रो प्रेम प्रसाद दाजुले सबैलाई thank you Baba, Om Shanti all सबैजनालाई भनिबक्स्या छ, ल धेरै धेरै धन्यवाद, सेम टु you दाजु। र हाम्रो धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्स्या छ र शुभकामना दिइबक्स्या छ, ल धेरै धेरै धन्यवाद छ दाजु, सेम टु you. ल सौरभ सोराली सिस्टरले पनि ओम शान्ति बाबा भनिबक्स्या छ है त। ल ओम शान्ति। अब हामी बाबाको गीतमा बाबालाई याद गर्दा गर्दै आफ्नो कर्मस्थानतर्फ लाग्नेछौँ बाबासँगै है त। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
अपने परम धाम जाना है हमें, अपने परम धाम, जहाँ देह न है ना देह का ज्ञान, जहाँ देह न है ना देह का ज्ञान, जाना
Power for unbelievably strong teeth.